हेलो एन्ड नमस्ते, good morning, good evening, good afternoon त चल्दिन के अरे। Hey everyone, hello and नमस्ते, good evening, welcome back to my new vlog. अनि गाइज सन्चै आरामै हुनुहुन्छ? म पनि एकदमै बवाल छु। अहिले चाहिँ म यता यस्तो पिच गरेको रोडतिर छु। हाम्रो नेपालमा त होइन कि यो धोतीहरूले बनाएको कम्पनीतिर छु। मान्छे जे भए पनि धोतीहरू चाहिँ खत्रै हुन् है, होइन? यिनीहरूले नगरेको केही छैन नि यार, केही पनि छैन कि। यत्रो यत्रो मिसिनहरू बनाइदियो होइन, यत्रो यत्रो कम्पनीहरू बनाइदियो, एउटा कम्पनीमा 1000 मान्छेलाई जागिर दियो, त्यो कम्पनीमा 2000 जति मान्छेलाई जागिर दियो। हामी नेपाली हाम्रो गाउँ छोडेर, हाम्रो मा छोडेर, हाम्रो संस्कार कल्चर सबै कुरा छोडेर हामी यिनीहरूको लागि काम गरिदिन आएको छौँ क्या। मान्छे खतरा पावरफुल हो नि त होइन, धोतीहरू भनेको बवाल पावरफुल हो क्या। हाम्रो पुरै जिन्दगी यिनीहरूले किनिदिन्छ क्या, हाम्रो एक एक मिनट यिनीहरूले हिसाब गरिदिन्छ, हाम्रो एक एक दिन, हाम्रो सबै कुरा यिनीहरूले हिसाब गरिदिन्छ। यति ठुलो भइसक्यो, तर हाम्रो गाउँको, हाम्रो समाजको, हाम्रो देशको राइडको छोरो नेताले हामीलाई केही पनि गर्न सकेन क्या, होइन? हामीले भनेको त तिमीले देश बनाऊ पुरै जिन्दगी तिम्रो नाममा, तर त्यो रन्डीको मानले हाम्रो पैसा मात्रै ल्याइदियो, त्यसैमा जिन्दगी बर्बाद, त्यसैमा देश बर्बाद, समाज, मान्छे सबै कुरा बर्बाद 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 बर्बाद। उगा लाग्ने राम्रो बन्ने भनेको त नेताको छोराछोरी र नेताका खानदान। हामी त गयो के, सक्यो के, भ्याइयो हामी त।